सुनेर त्यहाँदेखि आवाजले बिउजेको त्यस्तो हो क्या त्यो।
त्यस्तो बिष्णु माझीको गीतको आवाज सुनेर तपाईँ बिउजिनु पनि भयो है।
हो एकदम। बिष्णु माझीको गीत दर्शक श्रोताले राम्रो कुरा मन पराउनुहुन्छ, नराम्रो कुराहरू चाहिँ छिटो नजरमा पर्ने मात्रै हो, तर मन त राम्रै कुरालाई, राम्रो कुरालाई मन पराउनुहुन्छ, राम्रै कुरा दीर्घकालीन हुन्छ, बचाएर राख्नु भएको छ, त्यो नै सबैभन्दा राम्रो हो कि। सधैँभरि उटपट्याङ उटपट्याङ हो। दर्शक श्रोताले तारा थापाले कोही बेला उटपट्याङ गरेको मन पराउनुहुन्थ्यो, कोही बेला उटपट्याङ गरियो बोल्ने क्रममा नि कोही बेला दर्शक श्रोतालाई रमाइलो दिनको लागि दुई चार शब्द अलि बढी जोडेर बोलियो, तर सधैँ त्यस्तो गरेर भएन नि त, कोही बेला त जिम्मेवारी हुन पऱ्यो नि त। आमाको याद त तिजमा मात्रै होइन, हर दिन हर पल भोक लाग्दा आउँछ, कपडा लाउँदा आउँछ, खाना खाँदा आउँछ, हिँड्दा आउँछ होइन।
विशेष चाहिँ
अझ बढी बिरामी भएर सुत्नुपर्छ, त्यति बेला आमालाई बाहेक कसलाई सम्झिन्छ र, कोही त हुँदैन। घाँसको भारी भन्दा पनि पिरको भारी गरौँ भो, घाँसको भारी भन्दा पनि पिरको भारी गरौँ भो, खलीसँगै बगी जाउँ कि पारी तरौँ भो, पाइन जाने ठाउँ ए आमै मैले त पाइन जाने ठाउँ, मै मरी अभागी रुँदै कता जाउँ।
निकै मिठो गीत छ, दर्शकले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ होइन।
हजुर
यो गीतको शब्द सङ्गीत सबै तपाईँ आफैले गर्नुभएको होइन?
शब्द लय चाहिँ प्रकाशकै हो, मैले स्वर अनि भिडियोको निर्देशन मैले गरेको।
आफैले निर्देशन गरेर निकै राम्रो भिडियो बनाउनु भएको छ होइन।
हजुर हजुर हजुर
दुःख पीडा पोखेको गीतको भिडियो बनिएको छ।
हजुर। यसमा चाहिँ खासमा एउटा आर्मी हुँदाखेरि छोरो, मेरो छोरो फौजी हो भन्नुहुन्छ, म आर्मीको श्रीमती हो भन्नुहुन्छ, भन्न उहाँलाई जति सहज छ तर कति गाह्रो भइछ भनेर चाहिँ पीडा देखाउन खोजेको हो।
यो तपाईँले आफ्नै परिवारसँग रिलेटेड कथा पनि जोड्नु भएको हो कि?
होइन होइन, हुन त हाम्रो दाई आर्मी हुनुहुन्छ, तर त्यो सबै कुराहरू त्यहाँ पर्दैन नि त, अलिअलि पीडाहरू त हुन्छ, तर पनि अब सासूले बुहारीलाई हेपेका पीडा दिएका, श्रीमानले श्रीमतीलाई पीडा दिएका होइन, अनि नन्दाले भाउजूलाई, भाउजूले नन्दालाई हेपेका गीतहरू त धेरै आइसकेको छैन। अलिकति फरक विषयवस्तुमा गएर गरौँ न भन्ने आफूले गरिसकेपछि गरेको त्यस्तै छ। अब ठिक ठिकै गइरहेको भ्युज त्यस्तै हो।
राम्रो छ, राम्रो गीत। तर दर्शक पनि अलि फरक भयो कि क्या है, राम्रा सिर्जना चाहिँ नहेर्ने, जुन छाडा उत्ताउला सिर्जनालाई हेर्ने खाले हो नि।
त्यस्तो भनौँ भने, त्यस्तो भनिहालौँ भने पनि त्यस्तो होइन होला, किन भन्दा बिष्णु माझि दिदीको गीत पनि त्यस्तै हुन्थ्यो होला नि त, नत्र बिष्णु माझि दिदीको गीत कति राम्रो गइरहेछ, बिष्णु माझीको गीत अनि त्यस्तो होइन।
हो
दर्शक श्रोताले राम्रो कुरा मन पराउनुहुन्छ, नराम्रो कुराहरू चाहिँ छिटो नजरमा पर्ने मात्रै हो, तर मन त राम्रै कुरालाई, राम्रो कुरालाई मन पराउनुहुन्छ, राम्रै कुरा दीर्घकालीन हुन्छ, दीर्घायु हुन्छ है। तर त्यो नराम्रो कुराहरू छिटै नजरमा पर्नु र छिट्टै धेरैजनाले हेर्नु चाहिँ त्यो हो क्या।
बिष्णु माझीको गीतको कुरा गरि नै हालियो होइन, कस्तो लाग्यो तपाईँलाई यो गीत चाहिँ समग्रमा?
राम्रो लाग्यो, हरेक सृजनाहरू राम्रो हुन्छ दिदीको। यसमा चाहिँ अझै छोरा र छोरीको विभेदको बारेमा छर्लङ्ग स्पष्ट पार्न खोज्नु भएको रहेछ। हो, पहिला पहिला त्यस्तो थियो, असाध्यै मन पर्यो, बेसरी राम्रो।
असाध्यै मन पर्यो यो गीत आइ नै रहँदाखेरि अनि वर्षमा एकचोटि बिष्णु माझीको निकै चर्चा हुन्छ, त्यसपछि गुमनाम हुनुहुन्छ होइन। गीत आइरहेछ तर बिष्णु माझीले पनि आइदियो हुन्थ्यो, सार्वजनिक भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि होइन?
त्यो मलाई मात्रै होइन सबैलाई लाग्छ त्यो, तर दिदीले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ जस्तो नि लाग्छ भित्री मनले होइन। त्यो कस्तो छ भन्दा अब दिदीको जुन छ नि त्यो भनेको आफूलाई के भन्छन् अरे त्यसलाई सम्हालेर राख्नु कि आफ्नोलाई निरन्तरता के भन्छ त्यो मलाई भन्न आएन होइन।
हजुर।
आफ्नो त्यो दीर्घकालीन दीर्घायु भनेकै त्यही हो। त्यस कारणले गर्दा राम्रो छ उहाँको आफ्नो आफ्नो जीवन हो, आफ्नो आफ्नो कथा हो। दिदीलाई बाहिर हेर्न चाहने त म पनि छु, अर्को नि हुनुहुन्छ, धेरैजना छ।
तर कतिले भन्छन् नि फेरि उहाँकै श्रीमानले चाहिँ बन्धक बनाएर राख्या हो के हो भन्ने कुरा आइरहन्छ नि
होइन, त्यो होइन, त्यो होइन, सबैजनाले होइन भन्नुहुन्छ, मैले पनि होइन भन्छु। होइन, दिदीले चाहिँ अब कस्तो होला भन्दा अब आफ्नो जीवन हो, आफ्नो आफ्नो भोगाइ होला, त्यही त्यो होला। तर त्यो कुराहरू पनि आइरहेका त छन्, तर त्यो नहोला जस्तो लाग्छ।
है। जे भयो नि वर्षमा एकचोटि गीत सुन्न पाउँदा आनन्द आउँछ होइन?
गीत सुन्न एकदम आनन्द लाग्छ नि त। अब दिदी जस्तो त अब जन्म जन्म जन्मिनको लागि धेरै कैयौँ वर्ष लाग्ला होइन, तर दिदीको आवाज सुन्न बित्तिकै म अस्ति निदाइरहेको थिएँ, कति थकाइ लागेर चाहिँ 10 बजीसम्म सुतेको थिएँ। 10 बजे 9:30 बजीतिर दिदीको त्यो तलपट्टि कसले बजाएको सुनेर त्यहाँदेखि आवाजले बिउजेको त्यस्तो हो क्या त्यो।
त्यस्तो बिष्णु माझीको गीतको आवाज सुनेर तपाईँ बिउजिनु पनि भयो है।
हो एकदम।
त्यस
के जादु छ है बिष्णु माझीको स्वरमा, त्यो आवाजमा चाहिँ अर्कै अलग किसिमको त्यो छ नि होइन?
जादु नै छ, अलग छ क्या। त्यो जुन चाहिँ दिदीले त्यो जुन चाहिँ आफ्नो त्यो शक्तिलाई बचाइराख्न सक्नु, बचाउनु भएको छ नि, त्यो पनि एकदमै ठुलो कुरा हो नि त होइन। अब सधैँभरि एक नाच त हुँदैन नि, तर दिदीको जहिले पनि अझैभन्दा अझै राम्रो, अझैभन्दा अझै राम्रो हुन्छ नि, त्यो बचाएर राख्नु भएको छ, त्यो नै सबैभन्दा राम्रो हो कि।
वर्षै पछि झन् निखारिँदै आएको छ नि उहाँको होइन?
निखारिन त दिदीको स्वर त झन् निखारी नै नपर्ने हो, कति राम्रो, झनै राम्रो झनै राम्रो।
होइन, झनै राम्रा झनै राम्रा सिर्जना आइरहेको हुन्छ नि है
दिदीको बारेमा हामी बोल्यो भने हाम्रो शब्द फिक्का हुन्छ जस्तो लाग्छ मलाई होइन।
है।
पहिला पहिला त बोलियो होइन, दर्शक श्रोतालाई रमाइलो दिनको लागि नि बोलियो, कोही बेला के पनि भनियो होइन। तर अब त आफू पनि जिम्मेवारी बन्ने तरिकाले, जिम्मेवारी हिसाबले सधैँ त्यो उटपट्याङ उटपट्याङ कुरा तरिकाले त जिन्दगी चल्दैन नि त। त्यस कारणले गर्दा पनि एउटा जिम्मेवारी भएर बोल्दै गर्दा नि दिदीलाई हामी केही बोल्दा पनि हाम्रो शब्दै फिक्का हुन्छ जस्तो लाग्छ।
जस्तो तारा दिदी, तपाईँले रनिङ सिल जित्ने बित्तिकै दोहोरी प्रतियोगिता भिन्न छोडिदिनु भयो होइन?
छोडिदिएँ मैले, छोडिदिएँ। त यस्तो हो नि त, मान्छे बोलिसकेपछि वचनको पक्का हुनुपर्छ कि। मैले भने नि सधैँभरि उटपट्याङ उटपट्याङ हो। दर्शक श्रोताले तारा थापाले कोही बेला उटपट्याङ गरेको मन पराउनुहुन्थ्यो, कोही बेला उटपट्याङ गरियो बोल्ने क्रममा नि कोही बेला दर्शक श्रोतालाई रमाइलो दिनको लागि दुई चार शब्द अलि बढी जोडेर बोलियो। तर सधैँ त्यस्तो गरेर भएन नि त, कोही बेला त जिम्मेवारी हुन पऱ्यो नि त। सधैँको तारा सधैँ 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 त्यसै गरेर त जीविकोपार्जन नहोला नि त भनेर आफू पनि अलिकति जिम्मेवारी तरिकाले हिँड्दै गर्दाखेरि जे बोलेको त्यो चाहिँ म चाहिँ पुरा गर्ने मान्छे हो क्या। मलाई दुई तिन छाक भोकै बस्नु परोस्, तर बोलेको चाहिँ त्यो के बोलिरहेको छु, दर्शक श्रोताले के सुनिरहनु भएको छ, तर त्यही कुराहरू भोलि दोहोरिएको देख्न नपरोस्, यो तारा थापाको मुखबाट यस्तो बोलिआएको थियो, यो यही काम गर्यो भन्ने देख्न नपरोस् भन्ने चाहिँ मेरो पनि आफ्नो पनि धारणा हो कि हो।
जस्तो तारा दिदी, अघिल्लो वर्ष निकै व्यस्त हुनुभयो तपाईँ होइन?
हजुर
गएको साल कार्यक्रममा जापान जानुभयो, हङकङ जानुभयो होइन?
हजुर।
देश विदेशका मेला महोत्सवमा निकै व्यस्त हुनुभयो। यो वर्ष चाहिँ कति छन् दिदीका कार्यक्रमहरू? अब तिज नजिकै छ।
यो वर्ष नि बिजी त बिजी नै छु, अझ गएको सालभन्दा झन् बिजी हुम्ला। अब बल्ल मेला महोत्सव लाग्दैछ होइन, तर तिजको दिनलाई चाहिँ अलिकति धेरै नै आएको है, 8-9 ठाउँबाटै आएको।
हजुर।
त्यो आफूले चाहिँ अब जुन चाहिँ पहिला फोन आयो त्यसलाई बोलिसकेपछि अलिक गाह्रो हुँदो रहेछ। व्यस्त छु, अब व्यस्तै छ। अब यस्तो हुन्छ, पोहोरको सालको भन्दा चामलको भाउ बढेको छ होइन, अनि सबै कुराको बढेको छ, आफ्नो भाउ पनि बढ्ने होला। अब आफूले भाउ बढाउँदै गर्दाखेरि कतिको बोलाउनु नि हो कि होइन भन्ने कुराहरू नै हुन्छ। सधैँभरि एक नासले, मैले भनिसकेँ नि, सधैँभरि एक नासले हिँडेर भएन। हिजो मलाई स्टेज चाहिएको थियो, हिजो मलाई ठाउँ चाहिएको थियो, हिजो मैले धेरै दर्शक श्रोताहरूलाई रिझाउनु पर्ने थियो। अब त आफ्नो जीविकोपार्जन गर्न पनि पऱ्यो नि त, अब जिम्मेवारी हुन पनि पऱ्यो होइन। हिजो मलाई 20,000 दिन्छु आइज भन्ने ठाउँमा आज म नजान पनि सक्छु होइन। त्यस्तो कुराहरूमा चाहिँ फरक पर्छ अलिकति।
वैदेशिक कार्यक्रमहरूमा चाहिँ यो वर्ष कुन कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
अब वैदेशिक कार्यक्रममा चाहिँ कुरा दुई तिनवटा देशबाट भएको छ। गएपछि हजुरले इन्टरभ्यू ल्याइहाल्नुहुन्छ, पछि सक्सेस भयो भने थाहा पाइहाल्नुहुन्छ। जान त जान्छु होला, यो वर्ष पनि छ।
जस्तो तिज आउँदैछ होइन, नारीहरूको महिलाहरूलाई चाहिँ एकदम आफ्नै आफ्नो चाड आफ्नै जस्तो गरेर चाहिँ एकदम खुल्ने पर्व भन्छ तिजलाई चाहिँ।
हजुर हजुर।
यो तिजलाई चाहिँ कसरी लिनु भएको छ दिदी तपाईँले?
तिज भन्न बित्तिकै अलिकति रमाइलो लाग्छ, अलिकति तिज दुःख आफ्ना आफूभित्र भएका दुःख पीडाहरू पोख्न पाइन्छ होइन। अब वर्षैभरि सँगालेर राखेका अरू केही माध्यमबाट नभए नि दोहोरी गीतको माध्यमबाट चाहिँ पोख्न पाइन्छ। त्यस कारणले गर्दाखेरि आफैमा पनि चाडपर्व भनेको आफैमा नै गर्व हो होइन सबै। तर अहिले त देश विदेशमा नेपालका सबै दिदीबहिनी दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ, घर परिवार पनि कोही कता कोही कता कोही कता छौँ है। कसरी लिने भन्ने हो र आफू एक्लै कहिले कता कहिले कता, अब कहाँ गएर स्टेजमा गएर उफ्रिन पर्ने होला, कार्यक्रम पर्ने होला, त्यस्तै हो।
है, कलाकारको जिन्दगी चाडबाड चाहिँ बाहिरै हुने, परिवारसँग नहुने भन्छन्।
एकदमै हो नि, एकदमै
जस्तो यो तिज आउँदै गर्दाखेरि मेन त अझ घर जान पाइन्थ्यो, आमालाई भेट्न पाए हुन्थ्यो भन्ने हुन्छ नि होइन?
हो, एकदमै हो। म दसैँ तिहारको कार्यक्रममा त म बोल्दै बोल्दैन होइन, कि बोलेपछि आफ्नो घर अलिक नजिकै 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 पर्ने ठाउँमा बोल्छु, नत्र भने बोल्दै बोल्दैन।
हजुर
किन भन्दा दसैँ र तिहारको बिचको टोटल्ली समय मैले बुवा आमालाई दिन्छु, त्यो घरमा गएर बस्छु। पोहोर पनि लगभग 2-3 महिना बसेँ, बसेको क्रममा नजिक नजिकका कार्यक्रमहरू त गरेँ।
हजुर।
एकदमै त्यति बेला चाहिँ जिन्दगीमा अब बुवा आमालाई समय दिने भनेकै त्यति बेला भए नि दिन पाइयोस् भनेर त्यति बेलाको समय चाहिँ मैले बुवा आमालाई दिन्छु। तिजको बेलामा भनेपछि महिलाहरूको चाडपर्व खोज्नुहुन्छ, त्यस कारणले गर्दा ठिक छ यो बेलामा चाहिँ बाहिर दर्शक श्रोताहरूलाई पनि रमाइलो दिउँ भन्ने।
तिजमा चाहिँ आमाको याद कति आउँछ, घर जाम जाम जस्तो लाग्दैन?
बेसरी आउँछ नि आमाको याद त तिजमा मात्रै होइन, हर दिन हर पल भोक लाग्दा आउँछ, कपडा लाउँदा आउँछ, खाना खाँदा आउँछ, हिँड्दा आउँछ होइन।
विशेष चाहिँ
अझ बढी बिरामी भएर सुत्नुपर्छ त्यति बेला आमालाई बाहेक कसलाई सम्झिन्छ र, कोही त हुँदैन। तपाईँको यो काठमाडौँको यो अब बिरानो सहरमा पानी नि किनेर खाने हो, टोइलेट गएको त पैसा तिर्ने हो होइन। को छ र त अनि आमा त हो नि एउटा सम्झिनु पर्ने। आमाको त प्रत्येक पाइला पाइलामा याद आउँछ, आफ्नो परिवार आमा बुवा त आइहाल्छ नि,
परिवार भन्ने बित्तिकै चाहिँ ठ्याक्कै दिदीलाई चाहिँ के सम्झना चाहिँ के आउँछ परिवार भनेपछि?
सबैको आउँछ। बा आमा दाजुभाइ होइन। विशेष त अब तिज आउँदैछ, अब दाइ भाइहरू एउटा दाइ जापान हुनुहुन्छ, एउटा दाइ त रिटायर भएर आउनुभयो, रिटायर भएर आएर गाउँमै भए पनि अब म यता छु भेट हुन पाइनँ कि यस्तो यस्तो छ कि है। अब घरमा बसेर नपुग्दो रहेछ, चाडबाड आउनु बित्तिकै तिज आउनु बित्तिकै अब दाइ भाइ बुवा आमा त्यही हो, कहिले पनि सँगै बस्न पाइएन। अब यस्तै छ जिन्दगी, सम्झना आउँछ, सँगै आउन पाइन्न
सम्झना आउँछ है, सँगै हुन पाइँदैन।
हो।
त्यो पीडा चाहिँ एउटा छ नि पीडा, जस्तो स्टेजमा गएर दर्शकलाई नाच्नु भन्यो, नचायो, गीत गायो होइन, तर आफूभित्रको पीडा त आफैसँग छ नि फेरि है।
कति छ हो नि, छ नि, छ कति छ नि। अब आफ्नो परिवारसँग भेट हुन पाइँदैन, अब आफ्ना आफ्ना बाध्यता छन् आफ्नो आफ्नो। हुन त म मात्रै होइन, यहाँ नेपालका दाजुभाइ दिदीबहिनीहरू कति विदेशमा अब तिज आउँदैछ, कति विदेशमा आमालाई सम्झेर रुनुहुन्छ होइन, कति दाइभाइहरू रुनुहुन्छ। मेरो आफ्नै दाइ भाउजू पनि अब विदेश हुनुहुन्छ, कति चाडपर्वमा अब फोनमा मात्रै कुरा हुन्छ होइन। म त अझ आजभोलि त के गर्छु भन्दा पहिला पहिला मलाई असाध्यै रुन आउँथ्यो, डाको छोडेर रुन्थेँ कि। म रोएको त आमाले हेर्नुहुन्छ, बुवाले हेर्नुहुन्छ, दाइले हेर्नुहुन्छ होइन, उहाँहरूलाई झन् कति गाह्रो हुन्छ होला भनेर आजभोलि चाहिँ अलिकति सम्हालिन त्यहाँदेखि थालेको।
हो नि।
त्यही पनि कति बेला त गीत गाउँदा गाउँदै कहाँनिर छुन्छ, कहाँनिर आँसु बग्छ, कहाँनिर डाको छोडेर रुन्छु त्यो आफैलाई थाहा हुँदैन कि। अनि त्यहाँ फेरि विभिन्न कमेन्टहरू आउँछ, तर अहिलेको समयमा त सकारात्मक मात्रै कमेन्ट आउँछ।
तर पछिल्लो समय जुन पहिला दर्शकले एकचोटि हेर्ने नजर थियो तारा थापा भनेर, अनि त्योभन्दा पहिलाको तारा थापा, अहिले पछिल्लो समय दर्शकले हेर्ने नजर पनि तारा थापाप्रति परिवर्तन भइसकेको छ नि होइन?
हजुर हो, त्यो चाहिँ भएको छ। कस्तो भन्दा त्यो गराउने नै आफैले हो कि। तपाईँको सुरुमा कस्तो हुन्छ भन्दा दर्शक श्रोताहरूले सधैँभरि एकनास देख्न सक्नुहुन्न नि त कोही कुनै किसिममा होइन। परिवर्तन त आफूबाटै, आफूमै जरुरत हो के होइन।
हो
आफूले राम्रो दिन सक्यो भने, राम्रो गरियो भने आफूभित्र भएका नराम्रो पक्षलाई हटाउने हो कि। हामी अरूका नराम्रो पक्ष खोज्ने होइन कि फलानाको फलानाको यो न हामी कति गर्छौँ नि, ए फलानाले यस्तो गर्यो भनेर अरूको बारेमा कुरा काट्न भन्दा त्यो आफूभित्र भएको एउटा नराम्रो कुराहरूलाई सुधार्यौँ भने आफूभित्र भएको हो यो त मेरो नराम्रो पक्ष हो भनेर आफूले आफूलाई सुधार्ने हो कि।
हो।
म चाहिँ त्यो भन्छु, म चाहिँ जहिले पनि आफूलाई मात्रै गल्ती देखाउँछु कि अरू सबै संसार सबै राम्रो हो, म मात्रै नराम्रो भन्छु नि मैले कतिपय होइन। आफूलाई राम्रो भन्नुहोस्, नराम्रो नभन्नुहोस् भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्छ कि आफूभित्र भएका हजारौँ गल्तीहरूलाई सुधार्दै सुधार्दै गयो भने एउटा सफल बाटोमा पुग्ने भनेकै त्यही हो।
जस्तो यी कुरा गर्दै गर्दा कमेन्टमा एकदम पहिला एकचोटि निकै गाली खानु भएको थियो होइन, त्यो गाली खाँदै गर्दा मैले पनि केही कमजोरी गरेर रहेछु भन्ने अहिले चाहिँ फिल हुन्छ नि होइन?
मैले लाग्यो नि गल्ती गरेरै गाली गर्नु हो।
अहिले दर्शकले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
अहिले त एका दुईजना अब मलाई आफूलाई भित्रैबाट डाहा लाग्दो होला, एका दुई नराम्रो कमेन्ट आउँछ, त्यही तल पनि गएर दर्शक श्रोताहरूले कमेन्टमा झगडा परिरहेको हुन्छ, म हेरिरहेको हुन्छ।
हो, दर्शकहरूको कमेन्टमै झगडा परेर आउनुहुन्छ।
अनि तर उहाँले नराम्रो कमेन्ट गर्ने रिप्लाई फर्काउनु भन्ने एउटा मात्रै गरेपछि तलपट्टितिर मलाई माया गर्ने दर्शक श्रोताहरूले चाहिँ लेखिदिनुहुन्छ धेरै कमेन्ट, खुसी लाग्छ। तर त्यो बाटो चाहिँ असल बाटो चाहिँ अपनाउनु आफैले हो कि। आफू अरूको कमजोरी खोज्न भन्दा नि आफूले आफ्ना कमजोरीहरू खोज्ने, आफूले आफूलाई राम्रो बनाउँदै जाने। मैले भने नि त सधैँभरि दर्शक श्रोतालाई मैले रमाइलो दिन्छु, सधैँभरि ल 2-4 हजार तारा थापाको 2-4 हजार भ्युज जाओस्, 2-4 लाख भ्युज जाओस् भनेर सधैँभरि म हाहार गर्ने होइन।
हो
अनि म नराम्रै भन्नाले नराम्रो भन्नाले नि जहिलेसुकै त्यो अर्कै भाषाहरूले बोल्दा भन्दा पनि अलिकति सुधारेर सबै कुराहरूमा जिम्मेवारी हुन पऱ्यो नि त अब त होइन।
हो।
अब दर्शक श्रोता हिजो पो म एक्लै थिएँ, हिजो त जता गरे पनि हुन्थ्यो, जसो गरे पनि हुन्थ्यो, अहिले त धेरैजना मेरो साथमा मेरो परिवार छ, समाज छ, सबै कुरा लगायतका दर्शक श्रोताहरू हुनुहुन्छ होइन, उहाँले यति नराम्रो बोलिदिने बित्तिकै मन नराम्रो भइदिने बित्तिकै त चित्त दुखाउँछ नि त, दुखाउनुहुन्छ नि त।
ओ
मैले गर्दाखेरि कसैको चित्त पनि नदुखोस् दर्शक श्रोताहरूको भन्ने चाहिँ भान हुन्छ। हिजो आज चाहिँ म भन्नुभयो भने मिडियामा नदेखिनुको कारण नै हो। अब बोल्ने क्रममा चाहिँ अलिकति उटपट्याङ तरिकाले बोल्छु, त्यो त मैले धेरै सुधारेको छु।
अलिअलि तलमाथि भइहाल्छ।
आजभोलि म बोल्नमा पनि पहिला जस्तो धेरै पहिला देखिहालेपछि झ्याप्पै बोल्ने जिस्किने ह्याबिट थियो, तर त्यसमा पनि अलिकति
अहिले सुधारिँदै गयो होइन। जस्तो दिदी
अहिले कस्तो लाग्छ भने अहिले संसार सबै राम्रो होला जस्तो लाग्छ कि एक छेक कस्तो लाग्थ्यो भने संसार कति नराम्रो हो, म यो संसारमा किन जन्म लिएछु जस्तो लाग्थ्यो भने अहिलेलाई चाहिँ यो पाएको जुनीमा, आफूले पाएको जुनीमा चाहिँ गर्व गर्छु, संसार मेरो लागि हो जस्तो लाग्छ नि। त्यो हो परिवर्तन भनेको, त्यही होला।
जस्तो तारा थापा हिजो आफ्नै साथीबाट हेपिन् होइन, आफ्नै साथीले हेपे, अनि अहिले त नजरिया परिवर्तन भइसकेको छ।
हजुर, त्यो त गते गते हिजो होइन आज पनि।
आज त केही साथीहरू होलान् त्यस्ता, तर तारा थापा भन्ने बित्तिकै तारा पनि एउटा राम्रो गायिका हो है, स्थापित गायिका हो भन्ने नजरिया बसिसकेको छ। तर हिजो दोहोरी साँझबाट निकालिएकी तारा, आफ्नै साथीभाइसँग हेपिएकी तारा होइन, आज यो चर्चा छ।
त्यो त हो नि।
आज तारा थापाको एक आफ्नै फ्यान फलोइङ छ होइन, एउटा यो बेस बनिरहेको छ। यो समग्र हुँदै गर्दा चाहिँ दिदी आफूलाई चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
अब कस्तो छ भन्दा सुरु सुरुमा सबैलाई गाह्रो हुन्छ। हिजोको दिनहरूमा त्यो अप्ठ्यारो बाटो थिएन भने म चाहिँ यहाँ पुग्ने नै थिएन होला होइन। त्यो अप्ठ्यारो बाटोले मलाई यहाँसम्म ल्याइ पुऱ्यायो, एकदमै गर्व लाग्छ मलाई। उहाँहरूले गाली गर्नुभयो, उहाँहरूले नराम्रो भन्नुभयो र त म राम्रो बनेँ, त्यसमा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि आज चाहिँ कस्तो लाग्छ भन्दा आज जुन चाहिँ मैले नाम कमाइरहेको छु नि, अब मैले भने नि हिजो म मिडियामा पनि कोही बेला हाँसेर बोलेँ, कोही बेला रोएर बोलेँ, कोही बेला कस्तो उटपट्याङ तरिकाले पनि बोलेँ होइन। अब चाहिँ यसलाई सबै पक्षलाई सकारात्मक मात्रै हिसाबले अब हिजोका कुराहरू नदोहोऱ्याउनु, हिजोको कुराहरूमा होइन कतिपय कुराहरूमा अब तपाईँहरूले क्वेसन गर्दा गर्दा नि तपाईँको बिहे कहिले हो भन्दा मेरो बिहे यस्तो उस्तो भन्ने तरिकाहरू त्यो समग्र रूपमा त्यस्ता विषयवस्तुहरूलाई चाहिँ अलिकति भएर आफू जुन बाटोमा हिँडिरहेको छु, म जुन ठाउँमा छु त्यसलाई चाहिँ निरन्तरता दिन पाएँ, दर्शक श्रोताको माया नघटाउन पाएँ भन्ने मात्रै हो।
हो,
अब
हिजो तारा थापालाई हेप्ने साथीहरू आज अहिले कुन कुनामा छन् थाहा छैन होइन। हिजो तारा थापा को हो र त्यो भन्ने मान्छे आज कहाँ छन् थाहा छैन होइन।
मैले तर भने नि त्यस्तो त भन्नुभयो।
तर निरन्तर मेहनत र
अझ एउटा कुरा चाहिँ के भयो भन्दा मलाई एक ठाउँमा कार्यक्रममा जानको लागि है, त्यो ठाउँमा कार्यक्रममा जानको लागि स्टेज पाउनको लागि मैले यति गरेको छु भने आज त्यही ठाउँमा मलाई बोलाउनको लागि 10-12 जनाकोबाट फोन आयो कि होइन।
है,
त्यही स्टेजमा जानको लागि तपाईँबाट आउँछ कि तपाईँबाट आउँछ कि भनेर त्यहाँको दर्शक श्रोताको माग भइसकेपछि फोन आयो। अनि फोन आइसकेपछि यही त होला जिन्दगी जस्तो लाग्यो कि।
पहिला त्यही स्टेजमा आफू जानको लागि निकै सङ्घर्ष गर्नुभयो,
पहिला जानको लागि सङ्घर्ष होइन, जानै पाइएन नि।
जानै पाउनु भएन, अहिले त्यही स्टेजमा बोलाइरहेछन्।
अब अहिले बोलाइरहेछन्।
समय चक्र भनेको यही त होला नि होइन।
यही हो, सबैको समय आउँछ, आत्तिनु हुँदैन कि। समय भनेको सबैको आउँछ, कहिले हजुरको पक्षमा हुन्छ, कहिले मेरो पक्षमा हुन्छ। समय सबै सधैँ एकनास हुँदैन कि। त्यही भएर मान्छेले मैले आज म आज तारा थापाको म नाम कमाइहालेछु अरे, मलाई दर्शक श्रोताले चिनिहाल्नु भएको अरे, म भइहालेँ भन्ने होइन कि। म त अझै धेरै गर्न छ त, धेरै गर्न छ। म यही ठाउँमा यही उसमा हिँड्छु कि हिँड्दिनँ के थाहा, भोलि मान्छेहरू करोडबाट रोडमा आछन्, रोडबाट करोडमा गएछन् नि त।
हो
त्यस कारणले कुनै कुराहरूको त्यो घमण्ड गर्नु नै मलाई चाहिँ ठुलो लाग्दैन कि। मैले कहिले म यस्तो हो उस्तो हो भनेर म आफूले आफूलाई त कहिले पनि भनेन, सधैँ नराम्रो है मैले यो कुराहरू नराम्रो भने, तर पनि त्यो घमण्ड पनि के का लागि आखिर घमण्ड पनि गर्न हुँदैन।
है हो।
त्यस्तो कुराहरूमा चाहिँ आफू सचेत हुनुपर्छ।